के तपाईँलाई तपाईँको पेट दुखाइ भइरहेको जस्तो हुन्छ, फुलिरहेको जस्तो हुन्छ, कब्जियत भइरहेको या पातलो दिशा भइरहेको जस्तो हुन्छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। अब यसको लागि के के गर्ने त? नम्बर 1, तपाईँको आन्द्रामा हुने राम्रो खालको जीवाणुहरू अथवा ब्याक्टेरियाहरूलाई बचाइराख्नुपर्छ। कसरी बचाउने त? एकदमै गुलियो खानाहरू कम खानुहोला र प्रोसेस्ड ओइलहरू सकेसम्म तपाईँले कम गरिदिनु होला। नम्बर 2 मा फर्मेन्टेड खानाहरू अलिकति बेसी खानुहोला, जस्तै दही खान सक्नुहुन्छ। यदि तपाईँले किम्चीहरू थाहा छ भने किम्चीहरू खान सक्नुहुन्छ। यसले तपाईँको आन्द्रामा राम्रो खालको ब्याक्टेरियाहरू ल्याउने काम गर्छ। नम्बर 3 मा तपाईँले फाइबर डाइटहरू इन्क्रिज गर्नुपर्ने हुन्छ। यो फाइबर डाइट के केमा छ त भन्दाखेरि ओटमिलहरूमा हुन्छ, मुसलीमा हुन्छ, फलफुलमा स्याउ, नासपाती, सुन्तला, केरा, एभोकाडोमा हुन्छ भने तरकारीमा तपाईँको चाहिँ सक्खरखण्डमा हुन्छ, मकैहरूमा हुनसक्छ, त्यो खान सक्नुहुन्छ। नम्बर 4 मा तपाईँले पानी अलिकति बेसी पिउनु पर्ने हुन्छ। पानी जति बेसी पिउनु भयो तपाईँको दिशा राम्ररी फर्म हुन्छ र कब्जियत हुने समस्या त्यो कम भएर जान्छ। नम्बर 5 मा तपाईँले आफ्नो मेन्टल स्ट्रेस अथवा फिजिकल स्ट्रेसलाई कम गरिदिनु पर्ने हुन्छ। जति तपाईँको मेन्टल स्ट्रेस या फिजिकल स्ट्रेस बढ्छ त्यति तपाईँको पेटमा अल्सर्सहरू हुने र आन्द्राको लाइनिङहरू हराउँदै गएर तपाईँको समस्याहरू बढ्दै बढ्दै जाने काम गर्दछ। त्यसपछि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले जथाभावी एन्टिबायोटिकहरू नखानु होला। तपाईँले एन्टिबायोटिक अब खराब किरालाई मार्नलाई त खानुहुन्छ, तर यो एन्टिबायोटिकले तपाईँको आन्द्रामा हुने राम्रो खालको किरालाई पनि मारिदिएर तपाईँको समस्याहरू बढाइदिन सक्छ। र लास्टमा यो सबै भएन भने के गर्न सक्नुहुन्छ, तपाईँले कुनै कुनै खानाहरू अभोइड गर्नुपर्ने हुन्छ। जस्तै ग्लुटेन खानाहरू अभोइड गर्नुपर्ने हुन्छ, जसमा चाहिँ मैदा, पाउरोटी आदि इत्यादि पर्छ। दुध र दुधको पदार्थहरू ल्याक्टेज डेफिसियन्सी भएकोमा तिनीहरू अभोइड गर्नुपर्ने हुन्छ भने कसै कसैमा सोयाबिन प्रडक्ट्सहरू जस्तै मस्यौराहरू तपाईँले अभोइड गर्नुभयो भने तपाईँको पेटको स्वास्थ्य राम्रो हुन्छ। यसको बारे एउटा फुल भिडियो मैले मेरो युट्युब च्यानलमा बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र त्यहाँ गएर अरू भिडियो हेरेर च्यानललाई पनि सपोर्ट गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।